यो नुवाकोटको ढुङ्गे बजार क्षेत्रको दृश्य हो। अकस्मात चीनको तिब्बत र नेपालको रसुवा सीमा क्षेत्रबाट भोटेकोशी नदीमा आएको बाढीले बगाएको बजार क्षेत्रको भग्नावशेषको पछिल्लो अवस्था हो यो। आकस्मिक बाढीले निमेषभरमै आफ्नो घर र पसल तहसनहस पारेपछि ज्यान जोगाउन सफल नुवाकोट उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष सबिनराज भण्डारीको पीडा यस्तो छ।
आएर यस्तो स्थिति आयो, कोही भाग्नै भ्याएन, कोही के होइन होला, पानी मात्रै आउने, अहिलेसम्म त्यस्तो पनि आएको पनि थिएन। अनि मैले आफैले नि अब त्रिशुली बजारमा एउटा घर थियो, अनि यहाँ ढुङ्गेमा एउटा घर थियो, त्यो दुइटै घर बगायो, दुईवटा पसल थियो, दुइटै पसल पनि छुट्टै थियो, त्यो पनि बगायो। हार्डवेयर पसल थियो हाम्रो चाहिँ, कपडा पसल पनि थियो।
नुवाकोट ढुङ्गेकै अर्का पीडित हुन् विद्यालय शिक्षक। स्कुलमा गएको बेला बाढी आएको र घरखेत सबै लगेको र आफूसँग लगाएको लुगा बाहेक केही बाँकी नरहेको उनको गुनासो छ। अरूको घरमा एक रात बसे, अब कहाँ जाने के गर्ने भन्ने चिन्ता परेको छ।
माथि यो नुवाकोट भन्ने ठाउँबाट तल हेर्दा त्यहाँसम्म पुग्दाखेरि त मेरो घर रहँदै रहेन भन्ने भएछ। खेत त गइहाल्यो, घर गएछ। अब एकदम त्राई त्राईको अवस्था छ। ती एउटा जुन लुगा लगाएको थिएँ त्यो लुगामा छ सर, अरू लुगा नि छैन, घर पनि घर बाहिर बिन भइहाल्यो सर। रातको खासै कुराहरू नि केही नै आएन सर अहिलेसम्म है।
ढुङ्गेमा हेर्दा हेर्दै घरमा बाढी पस्यो, खेतबारी बगायो, वर्षौंदेखि जोडेको सम्पत्ति क्षणभरमै खोलाको भेलसँगै बग्यो। अब के गर्ने, कसरी आगामी दिन सुरु गर्ने भन्ने अन्यलमा बाढीबाट बच्न सफल सबैको साझा पीडा बनेको छ। उनीहरूको एउटै आग्रह छ, अब अल्पकालीन, मध्यकालीन र दीर्घकालीन राहत पुनर्स्थापनाको व्यवस्था गरिदिनु पर्यो। विदुरस्थित नम्बर 1 सैन्य तालिम केन्द्रमा बाढीमा परेकाहरूलाई उद्धार गरेर राखिएको छ। मिनेट मिनेटमा हेलिकप्टर उड्ने र बस्ने गरेको छ। बिहानदेखि बेलुकासम्म नेपाली सेनाको समन्वयमा 5वटा हेलिकप्टरले लगातार उद्धार गरिरहेको छ। जोखिम मोलेर बाढी प्रभावित क्षेत्रमा पुगेका सुरक्षाकर्मीले बाढीमा फँसेका र भागेर ज्यान जोगाएकाहरूलाई तालिम केन्द्र ल्याएर पाल टाँगेर राखिएको छ। उनीहरूको स्वास्थ्य उपचार र खानपानको व्यवस्था समेत गरिएको छ। तालिम केन्द्र बाहिर ठूलो भिड र कोलाहल छ। हराएका आफन्त खोजिदिन नाम टिपाउने र भेटिएका आफन्त लैजान आउनेहरूले सडक भरिएको देखिन्छ। कतिपय आफन्तसँग छुट्टिएका छन् भने कतिपयले आफन्तको अवस्थाबारे अझै जानकारी पाउन सकेका छैनन्। उद्धारपछि सुरक्षित स्थानमा पुगेका पीडितलाई अब कहाँ बस्ने, के खाने र फेरि कसरी जीवन सुरु गर्ने भन्ने अर्को चिन्ता सुरु भएको छ। पीडितहरू अहिले सरकार र सम्बन्धित निकायको सहयोगको पर्खाइमा छन्। यो विपदको घडीमा मानवीय सहयोग गर्नु सबैको साझा दायित्व र सचेत नागरिकको कर्तव्य पनि हो। त्यसैले यस्तो विपदको घडीमा मानवीय सेवामा सबैको सहयोग अपरिहार्य छ। क्यामेरामा शिव पङ्गेनीका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।